पार्किङ गरेर मोहिनी झर्ना जान लागिरहेको छौँ र हाम्रो गाडी चाहिँ यसरी यहाँ पार्क गरेको छ लाग्छ, केही समस्या हुँदैन होला। र हामी साथीहरू चाहिँ कोही पर झरिसक्नु भएको छ। हामी केही केही साथीहरू चाहिँ यहाँ छौँ। मेरो ब्युटी क्विनहरू यहाँ पछाडि पछाडि आउँदैछन्, मेरो पछि पछि। अब आज चाहिँ थाहा छैन अब त्यहाँ कस्तो हुन्छ सिचुएसन। मैले चाहिँ अलिकति पानीमा भिजिहाल्यो भने भनेर सेफ्टी ड्रेसहरू चाहिँ लिएर आएको छु, तर मेरो साथीहरूले चाहिँ यो कुरा जानकारी पाएन भन्छ। हाम्रो प्रोग्राम म्यानेजरले इन्फर्म गर्नु भएन छ, त्यसको लागि चाहिँ सरी, त्यसको लागि चाहिँ सरी।
हाम्रो बगान मिस्टर बगान दाइले।
अब मलाई चाहिँ एउटा यो साह्रो आउने धोको थियो, आज आउने साइज जुर्यो।
अप्ठ्यारो चाहिँ हुने रहेछ।
सो इन्जोय गरौँ, के के हुन्छ त्यहाँ गएर हेरौँ। बाँकी कुरा म यहाँहरूलाई त्यहाँ भिडियो मार्फत देखाउने छु। कस्तो राम्रो देखेको के रातो क्याप र निलो क्याप, वाउ।
निलो कुर्ताले
रातो कुर्ताले
कुर्ता त कहाँ छ र, क्याप पो छ त।
गिरिकै बनायो तिम्रो सुस्ता।
ल हामी चाहिँ अब यतातिर यो रिसोर्टहरू घुम्दै, यहाँ चाहिँ महकी रिसोर्ट अनि झर्ना पार्किङ पनि सुविधा छ, जान नि मिल्छ भनेको छ।
झर्ना पुग्न अझै कति होला?
अब अघि फुर्बाले घुमाएन, नभए त यहाँ पार्किङ सुविधा रहेछ। सो अलिकति हामी यहाँ के के छ हेर्छौँ, खाजाहरू छ भने खान्छौँ, अनि त्यस पछाडि झर्ना भिजिट गरेर हामी जान्छौँ।
दुई प्लेट मोमो जान्छ। दिदी प्लेट।
र यहाँ चाहिँ यस्तो यस्तो खालको रिजोर्टहरू रहेछ। झर्ना हेर्नुहोस् होला, हेर्नुहोस् होला।
पुरा धमिलो छ त, के भएको त?
सी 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 सी।
हँ?
ए मान्छेहरू टन्नै रहेछ।
छिउ हाफपेन्ट छैन? हाफपेन्ट छैन?
हाफ प्यान्ट
लिएर आउनु म त हान्छु।
ल सबैजना कहाँ चाहिँ छ यो मोहिनी भनेको देखेँ है बाबु।
हजुर।
पारी चाहिँ हामीले देख्न सक्छौँ मोहिनी झर्ना अत्यन्तै चर्चित, धेरै वर्षदेखि यो मोहिनी झर्ना चाहिँ एकदम चर्चामा थियो।
यो पारेको बुद्ध चित्त हो कि यो?
आज हामी यहाँ आएको छौँ, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ अनि अलिक टाढा पनि रहेछ। र अब म चाहिँ यो मोहिनी झर्नामा डाइभ हान्न जाँदैछु। सो यो डाइभ हानेको पनि यहाँले देखाउनेछ। See you. ल हाम्रो डे टूको खाजा चाहिँ यस्तो छ।
ऊ त्यो झोला पनि पक्रेर यहीँ राखिदिनु, म्याडमलाई अप्ठ्यारो भयो होला।
अर्पणाले सुरु गर्नुभयो, यता मलिम पनि सुरु गर्नुभयो, अनि म पनि सँगसँगै सुरु गरेँ। बाँकी साथीहरूको आउन बाँकी छ, सोल्टिनीले सुरु गर्नुभयो। अब किनभने हामी चाहिँ मोहिनी झर्नामा डाइभ हान्न जाने के डाइभ हान्न जाने।
गगनको होला टोपी, गगनको होइन यो।
सो हामी चाहिँ अब यहाँ इन्जोय गर्दैछौँ। चाउमिन बाटोमा हिँड्दाखेरि यस्तै हुन्छ, कहिले के खानुपर्छ कहिले के खानुपर्छ, सबै बाटोमा मिठो हुँदैन नि।
केटाहरूमा चाहिँ भन्न सकिँदैन, केटीहरू चाहिँ तपाईँहरूभन्दा ठुलो छ कि छैन?
ए कतिजनालाई पुग्यो? कतिवटा ल्याउनु पर्ने यहाँ?
अब दुई
चारवटा मात्रै आइरहेको छ यता।
चारवटा आयो। दुईवटा माथि दिनु पहिला।
ल हामीलाई नै पहिला।
तपाईँहरू खानु भए पनि हुन्थ्यो नि, हामी बस्ने मान्छे बिस्तारै खान्छौँ क्या।
तपाईँ नजानु हुने?
बस्ने त्यो कुरा नगर्नु न फेरि।
नजाने म त कहाँ जान्छु,
अब अझै तिनवटा ल्याइदिनु।
त्यो ओह्रालो हिँडेर उकालो आउँदा त विदेश
त्यो पानी तान्नु न, पानी तान्नु।
फ्रीमा एक्सर्साइज गर्नु पाउँदैन, कति साह्रो टेन्सन लिएको।
आएको जति लिइहाल्छ।
छ कि हो।
कोक सकिएको त्यहाँ।
सक्यो।
तपाईँको दया मायाले मगाउनुहुन्छ भने मगाउनुहोस्। पक्का पिरो रहेछ।
मिठो चाउमिन चाहिँ दिने सम्झिँदैछु। बाउला भनेन नि तपाईँहरूले, गनगने पो त भयो। भुनु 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 गनगन।
यतिको त हुन्छ नि।
सोलुमा दुई छाक खान भएन अरे, सोलु लगेर खानै दिएन अरे। यहाँ पसल थियो मागेर खानु।
नानाले 11 बजी राति उठेर ढिँडो पकाएको थियो, तिमी देऊ।
म थिएन त, म भएको भए दिइहाल्थेँ।
त्यो पनि भाले काटेर बिचरा।
हो त्यसरी त्यो भए पनि नानाले दिनुभएको रहेछ त। अनि किन बेइज्जत गर्नुहुन्छ, भातै नखुवाएको जस्तै
म त के भन्छ भनेर भनेको क्या।
बोल्नु भएको। ए।
पानी ल्याउनु पनि एक घन्टै लाग्दछ त्यो बहिनीलाई।
भनेर हामीले उसले सुनेन त। आज हामीले भैँसी खाएको, त्यो भैँसीको मासु होइन, भैँसीको मासुसँग चाउमिन खाएको।
अघि प्याट त पिटेको होइन भैँसीलाई।
कसलाई त्यसरी मान्छेको रिस भैँसी मासुको कस्तो त्यो त तर्स्यो नि भित्र।
हामी त तर्स्यौँ पछाडि।
भैँसीको पो छाला बलियो हुन्छ, यहाँ मान्छेको छालै नभएको ठाउँमा हिँडाउँदा चाहिँ कस्तो भयो होला।
अन्त के होइन, तपाईँले धेरै
गर्नु।
यो घाँटी अहिलेसम्म बाङ्गिनु बाङ्गिनु खोज्दैछ।
ए तपाईँले त्यो माइजूले पिटेर पो
मलाई लाग्दैछ मेरो घाँटी बाङ्गिन्छ होला भनेर।
अनि बुद्धि पुऱ्याउनु पऱ्यो नि, पिट्ने मान्छेको छेउमा चाहिँ के मान्नु, तसक तसक बस्नु पऱ्यो, अनि गएर ठ्यास्सै लम्पसार गर्नु पऱ्यो। पिटाइ नखाएर के मिठाई त दिँदैन होला
अझ त मिठाई त दिएकै छैन।
होइन?
बिहानदेखि दुई तिन टाइम भेटिसक्यो।
मिठाई ए क्याडबरी होला, क्याडबरी पक्का क्याडबरी दियो।
दुई टाइम।
होला म कहिले नुहाउने हो?
अब एक मिनट जस्तो चलाउ। हामी आएको नाइट त 2 किलो सेकुवा लिएर ध्यान 4 जनाले सबैभन्दा धेरै खाने चाहिँ नाना।
हो ज्यानै कस्तो छ होइन, ज्यानै पनि रहेछ।
ऊ गगन अलिअलि बिरामी मान्छे त्यही मासु खाएर तङ्दियो।
उसमा लगेर पोलेर यस्तो
उही गएको ल्याउनु चाहिँ
लिन त्यही दिन दुई ए बिचरा ओ भाइलाई उता सोलुमा मासु खानु दिनु नपाएर भनेर जान्छु जान्छु गर्दै हुनुहुन्थ्यो त।
तपाईँलाई छोडेर आएपछि फेरि सेकुवा ल्याउनु गयो क्या। म जानु भनेको त्यो भोलिपल्ट म गएको भए कहाँ पुग्थ्यो त?
खोटाङ
फेरि भोलिपल्ट हामी कहाँ गयौँ? भोलिपल्ट फिल्म हेर्नु गयो बिहान, फेरि पर्सिपल्ट साकेला।
हो। किन जानु पर्यो त यत्रो?
अनि कार लगेर गएको, टोपी किन्नु गएको, केल्मी सोरुम छिरेको त कार अगाडि राखेछ। अब इज्जत त राख्नै पऱ्यो नि। टी सर्ट एक एकवटा
कसले किनिदिएको?
गगनलाई र म जानु
किन्ने पैसा चाहिँ तिर्ने चाहिँ कसले?
एकजनाले 18 19 हजार।
तिर्ने पैसा ऊ गगनलाई तिरेछ नि। कतिको बिल थियो?
तपाईँ त स्याल
9,000 कतिको कि 11,000 कतिको थियो बिल पनि।
तपाईँलाई स्पोन्सर गरिदिएको
कहाँ स्पोन्सर तिर्नु परेन, स्पोन्सर गर्छ हेर्दा स्पोन्सर गर्न आएको छ।
होइन? ज्यानले त गर्दैन नि त, मनले हो, त्यही त हो।
ज्यानले होइन मनले पनि गर्दैन, के मनले गर्ने।
अनि एउटा टी सर्ट कति लाउनु भयो?
अघि नानाले कोक खाउँ न भन्दाखेरि पानी पानी भनेर सुनेन, मन बुझ्नु सोध्नु छैन, पानी पानी भन्छ।
र नि सुस्त होस् भनेर होला नि।
हो हो यता ए
भरे चाहिँ हामी कोक नै मागौँ ल, कोक नै खाने भन्ला पानी।
अब त यहाँबाट हिँडेपछि एकैचोटि काठमाडौँ है।
अनि भात कहाँ खानु, यतिले त हुँदैन।
र कस्तो 1 बजी कस्तो भात खानु?
म त भात चाहिन्छ, चिया चाहिन्छ, म त बाँच्छु पो।
त्यसो भए त अघि भात खाएको भइहाल्थ्यो नि होइन?
हुँदैन, तपाईँसँग होइन, म त जियालसँग बाँच्छु पो त। भात दिएन भने त कहाँ हुन्छ त्यसरी त, त्यस्तो नि हुन्छ त।
हो सर यता आउनुहोस् त,
भात र चिया त चाहिन्छ आज।
हो सर यता आउनुहोस् न तपाईँ, हाम्रो भान्जीलाई त भात र चिया चाहियो भन्दैछ त।
चाउमिनले त कहाँ गर्छ? हुँदैन, म त्यो चाउमिनले त हुँदैन यसरी, यो त म त खाजा सम्झिन्छु, त्यस्तो कहाँ हुन्छ?
अहिले हामी चाहिँ मोहिनी झरनातिरको बाटोतिर लाग्यौँ। हजुर यहाँ चाहिँ आउने जाने क्रम जारी छ। हाम्रो टोलीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। केही टोली र कोही चाहिँ झरनासँगै डराउने भएको कारणले आउनु भएन। अब हामी चाहिँ त्यहाँ गएर यसो पानीमा चुर्लुम्म डुबिन्छ है। म चाहिँ एकदम एक्साइटेड छु। अब चाहिँ आज चाहिँ हाम्रो ड्रिम कम्स ट्रु भन्ने न झरनालाई नजिकबाट निहाल्ने चाहिँ आज पुरा हुने भयो। सो अगाडि साथीहरू बढिरहनु भएको छ। सुसन ठिक छ? क्याब कहाँ राखेर आयो? घाम त छल्थ्यो नि क्याब लगाएको भए। ए ल ल ल शानदार टोली, look at here.
शानदार टोली, what's up?
Fine fine.
Fine.
साँच्चीकै लोतो टोलीहरू चाहिँ पछाडि छ,
ल छिटो छिटो बढौँ।
हामी चाहिँ जहिले पनि अगाडि हो।
हामी मोहिनी झर्ना आइपुगेको छौँ। अनि यता म्याम चाहिँ स्विमिङको लागि, अनि यता हाम्रो टोलीहरू हुनुहुन्छ चाहिँ दमदार प्रस्तुति दिँदै आउँदै हुनुहुन्छ हाम्रो सुशान्त सर पछाडि।
के हो त्यहाँ चाहिँ कपडा पाउँछ क्या?
अनि यहाँ चाहिँ मोहिनी झर्ना हामी चाहिँ ठ्याक्कै आइसकेका छौँ। सोल्टीको ठिक छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोहिनी झर्ना एकदम यहाँ चाहिँ भिडभाड छ। अनि यता हाम्रो निला म्याम आउँदै हुनुहुन्छ, उहाँ चाहिँ एकदम स्विमिङ गर्ने भनेर स्विमिङ ड्रेससँग आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हाम्रो अर्पणा मिस अनि गगन सर आउँदै हुनुहुन्छ। अनि यता हाम्रो सोल्टी अनि हाम्रो सोल्टी अनि मेरो भाइ अनि अफिसको सर है। मोहिनी झर्ना, मोहिनी झर्ना रे। हामी चाहिँ काठमाडौँदेखि हिजो आएको होइन। एकदम अहो त्यहाँ पनि कुकुर छिर्क रहेछ। यहाँ चाहिँ पानीको एकदम
चस्मा चाहिँ किन लगाएर आएको नानाले यार? यस्तो चस्मा लगाएर खेल्ने हो नि त पौडी त।
बिर्सिनु भयो होला नि।
नाना अनि त्यो त पानी त खस्छ त नि। ओ गुरु
यता चाहिँ पानीको यस्तै मिस म जाऊँ कि क्या फोटो खिच्न।
हजुर।
खै त हाम्रो टोली।
तपाईँको मोबाइल
ओ हाम्रो शेर्पा दाई भाउजू त्यता हुनुहुन्छ है। यता कस्तो पानीको आइरहेछ अनि अहो
ओके गाइस, हामी फाइनली मोहिनी झर्नामा स्विमिङ खेलेर घुमेर फोटोसोटो खिचेर भिडियो सिडियो सबै गरेर एकदमै दामी दामी फिल भइरहेको छ। सबैजना यहाँ रमाइराख्नु भएको छ, यहाँले देख्नु भएको छ। नआउनु हुने साथीहरू तपाईँहरूले भविष्यमा यहाँ चाहिँ यो मोहिनी झर्नामा आएर स्विमिङ खेलेर आफूलाई इन्जोय गर्न सक्नुहुन्छ, रिफ्रेस गर्न सक्नुहुन्छ। एकदमै दामी छ है, दामी दामी छ। र सबैजना मेरो टोलीहरू, हाम्रो शानदार टोलीहरू चाहिँ है मेरो शानदार टोलीहरू चाहिँ यहाँ बसेर मजाले रमाइराख्नु भएको छ। र म चाहिँ यसरी खेलेर चिसो चिसो कपाल भएर अब करिब करिब निस्किने क्रममा छौँ र एकदमै रमाइलो। यहाँ हेर्नुहोस् होला, तपाईँहरूले देख्न सक्नुहुनेछ क्या दामी झर्ना छ है। यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिँदिनँ। It's very nice moment today, I enjoy a lot. रहरले गर्दा घर भने जस्तो मेरो चप्पल चाहिँ पर भएकोले यहाँ धारलाई टेक्दै टेक्दै आइरहेको छु। चप्पल यहाँ चाहिँ झर्नाको हावाले कस्तो दामी। ओके, अब चाहिँ हामी मोहिनी झर्नामा इन्जोयमेन्ट गरेर, इन्टरटेन गरेर र वाटरसँग इन्जोय गरेर फर्किने क्रममा अलिकति उकालो छ। यो उकालो माथि हामी यसरी स्टेप बाई स्टेप त्यो पुग्नु छ टपमा। हामी सबैजना टोलीहरू फर्किँदैछौँ र यसमा चाहिँ म चाहिँ स्पेसली पानीमै डुबेर खेलेको अनि अलिअलि थाकेको छ, त्यही माथि उकालो हिँड्दा झनै थाकेछु गाइस।
रत्नालाई खाँदै हिँड्दै अरे।
आजको हाम्रो लास्ट डेस्टिनेसन हो। अब चाहिँ हामी फर्पिङ हुँदै अगाडि बढ्नेछौँ। 1 नाइट 3 डेजको प्रोग्राममा एकदमै बेस्ट मोमेन्ट भनेको चाहिँ मोहिनी झरना। मलाई आज my dream comes true भने जस्तै आज नेचुरल वाटरसँग चाहिँ खेल्न पाइयो। सो अझै पनि दिउँसोको 2 बजिसकेको छ। मोहिनी झरना जानको लागि चाहिँ मान्छेहरू आउने क्रम अझै जारी छ भनेपछि हेर्नुहोस् कति पपुलर छ यो झरना। अत्यन्तै रमाइलो रमाइलो, अझ झन् धेरै यो पाहुना चाहिँ एकदम दामी, झरना चाहिँ एकदम दामी।
मान्छे त्यसै विदेश जान्छ
हावाले यो घुमाउँदाखेरि पानी पनि घुम्ने, पानीको छिटा आउने, घरिघरि आफ्नो शरीरलाई स्पर्श गर्दाखेरि एकदमै रमाइलो। Can't express in words or in one sentence guys, यो चाहिँ फिलै गर्ने कुरा हो। सो हजुरहरू पनि यहाँ आएर यो किसिमको इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ है त। ल मिना राई, कस्तो लाग्यो मोहिनी झरना?
मोहिनी झरना राम्रो लाग्यो।
अनि यता कस्तो लाग्यो त मोहिनी झरना?
एकदम रमाइलो, पानी अलिअलि रुझियो।
कस्तो लाग्यो त ब्युटी क्विनहरूलाई मोहिनी झरना?
एकदम राम्रो रहेछ अनि रमाइलो भयो, रमाइलो भयो।
हो सुशान्त हेर न मान्छे लुकेर भागेको।
हजुर।
अझै पनि झरनालाई हेर्नै मन लागिरहेको छ। एभ्रिवान,
अब म एभ्री वान हेर्दिनँ अहिले, म रिस उठ्न लागेको छ, भोक लागेको।
सबजनालाई ठिक छ नि? सबैजनालाई ठिक छ नि?
ठिक छ, ठिक छ।
ल ल ल ल, ओके छ त। गुड गर्लहरू, गुड बोयहरू, अनि यतातिर
मोबाइल झर्ला अनि गुड बाई।
गुड भाइहरू मजाले इन्जोय गरिराख्नु भएको छ। ल यसरी अरू केही छ भन्ने कुरा भनिहाल्नुहोस् न यता।
केही छैन,
अब हाम्रो चाहिँ फाइनली क्लोजिङ भयो 1 नाइट 2 डेजको प्रोग्राम। यहाँहरू सबैजना चाहिँ अब छुट्ने बेला पनि भइसक्यो। यहाँ अब दुईजना हाम्रो टुरिस्टहरू चाहिँ निस्किनुहुन्छ अनि सबैजनालाई धेरै धेरै रमाइलो भयो। हामी सोचेको भन्दा धेरै रमाइलो गऱ्यौँ भन्ने हामीलाई लागेको छ। र यहाँ अब क्लोजिङ गर्न पऱ्यो, के के भन्नुहुन्छ छिटो छिटो भनिहाल्नुहोस्।
ल धेरै धेरै धन्यवाद, धेरै रमाइलो भयो।
ल एकदम भयो, यस्तै रहिरहोस् कार्यक्रमहरू हुँदै रहोस्, यही अपेक्षा राख्दछौँ।
अघि एकछिन चाहिँ टाउको दुखेर।
अरू केही होइन। भोलि मेरो मोबाइल छिटै आइपुगोस्।
ल सबैजनालाई ओके गाइज, अब हामी चाहिँ फाइनली क्लोजिङमा आइसकेको छौँ र यहाँ हामीले जे जे गरेको छौँ सबै कुराहरू चाहिँ तपाईँलाई भिडियो मार्फत देखाउनेछौँ।
ल सबैलाई बाई बाई।
कति कुराहरू आएको हुनसक्छ, कति कुराहरू छुटेको हुनसक्छ, भोलिको दिनमा यस्तो कुराहरू गर्नेछौँ।
बाई।
र यहाँ हामीलाई हेरेर प्रतिक्रिया दिनको लागि @NilaRai official च्यानलमा भिजिट गरेर र हेरिसकेपछि यहाँनिर subscribe, like, share, comment and bell icon दबाएर चाहिँ मलाई सहयोग गर्नुहोला। Thank you. Till then.